अब यहाँ
ल, उपहार ल्याउनु भएको छ। सम्पूर्ण दर्शक महानुभाव धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी छौँ ग्रीन टीमा। आज भने विजयपुरमा श्रमदान गर्नको निमित्त यति धेरै बिहानै श्रमदाताहरूको सहभागिता हामीले देखिरहेका छौँ र भने आज विजयपुरमा कहाँ कसरी त्यहाँ पाइप तान्ने कार्य हुन्छ होला भन्ने खालको एउटा क्युरिसिटी तपाईँहरूलाई पनि जागी नै राखेको हुनसक्छ, होइन? हो, मलाई पनि त्यही नै लागिराखेको छ। त्यहाँ पुगेर तपाईँहरूलाई हामी जानकारी दिने नै छौँ। ल, पछिल्लो समय पाइप तान्ने काम सकियो होला भन्ने हामीले लागेको थियो, तर पाइप तान्ने काम अझै पनि रहेछ। ल, यहाँ डोनेसन लेख्ने काम धमाधम भइ नै राखेको छ, अभिलेख राख्ने काम भइराखेको छ दर्शक महानुभाव। यसरी यहाँ छौँ है हामी।
अब यहाँ वाचन हुन्छ।
यहाँ गफगाफ यति बेला जमिराखेको छ, गफगाफ जमिराखेको छ।
वाचन गर्नु एकछिन शान्त बसिदिनुहोस्,
ल, अब भने चाहिँ आर्थिक सहयोग डोनेसन यति बेला आएको छ र त्यो उक्त डोनेसनलाई वाचन गर्नको निमित्त दत्त मामा यति बेला यहाँ तयार भइसक्नु भएको छ।
एकछिन है, एकछिन नबोलिदिउँ है हजुर, एकछिन नबोलिदिउँ है। अब एकैछिन यहाँ मिडियामा जाँदैन, फेरि बाहिरबाट गाली गर्छ क्या मलाई, ल्याङ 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 गर्छन् फेरि बाहिरबाट, सुन्दै
ल
सुन्दै सुनेन।
ल,
आज पनि सदा झैँ यहाँ हामी उपस्थित भएका छौँ। आज श्रमबार, मेयर साहबले नाम राख्नु भएको छ श्रमबार, यो श्रमबारमा उपस्थित भएका छौँ। हाम्रो मेयर साहब कता जानुभयो तर पनि ठिकै छ, आउनुहुन्छ। उपस्थित यहाँ हाम्रा झापा कमल 5बाट सीतापुरीबाट आउनु भएको छ। उहाँको नाम हो मधु सम्पाङ राई। उहाँले चाहिँ हाम्रो सुम्निमा पारोहाङ प्रतिमाको लागि सहयोग गर्नुभएको छ। उहाँलाई के भन्न चाहन्छु भने यो सुम्निमा पारोहाङले गर्दाखेरि हामी देश विदेश, गाउँघर, सारा संसारका हामी सुम्निमा पारोहाङको सन्तानहरू फैलिएका सम्पूर्णलाई भेला गर्ने माध्यम भएको छ। यो माध्यममा आज उपस्थित फेरि पनि मैले नाम लिइरहेको छु मधु सम्पाङ राई। उहाँले चाहिँ सुम्निमा पारोहाङको लागि 1,05,000 गर्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु र सेवारो पनि भन्न म चाहन्छु। सेवारो सेवारो सेवारो।
बोलाएको छ, बोलाएको छ, बोलाएको छ।
र यसै क्रममा यो बेलचा र गैँती लिएर आउनु भएको छ।
सत्य सर, सत्य सर, यसको लिस्ट बनाएको छ। अनि यता पज गरेको छ, मलाई खोजिरहेको छ, मलाई लिइराख्नु भन्नुभएको छ।
बेलचा गैँती ल्याउने व्यक्तिलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। उहाँको नाम हो भीमबहादुर राई, धरान 16, मुस्काम चोक, मुस्कान चोक हो, मुस्कान चोक र 7 र बेलचा, 2टा गैँती र आर्मी नम्बर चाहिँ अन्तिमको 72 भन्नुभएको छ र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो बेलचा पनि मेयर साहबलाई हस्तान्तरण गर्न आएको हुनाले यो गैँती
पहिला त्यो हस्तान्तरण।
ल भन्दै म यो उहाँलाई हस्तान्तरण गर्न
ओ
त्यहाँ बोल्दै मामा बोल्दै गर्नु।
चाहन्छु। धन्यवाद भन्दै म के भन्न चाहन्छु भने केही दुई शब्द हाम्रो यता चेलीले पनि गफबाट भनिदिनुहुन्छ कि भन्ने लागेको छ मलाई।
ल
के भन्नु, अब जुन चाहिँ यहाँ मेयर साहबले जति पनि डेभलप गरिराख्नु भएको छ होइन, धरानको लागि मात्रै नभएर सबै देश, पुरा देश नेपालभरको लागि सबैले साथ सपोर्ट गर्नु होला, त्यही भन्न चाहन्छु।
आउनुभयो
र जति पनि विरोधीहरू हुनुहुन्छ उहाँलाई छोडेर सधैँ हाम्रो साम्पाङलाई चाहिँ सुम्निमा पारुहाङलाई यसरी नै रक्षा गर्नु, सधैँ ठुलो बन्नु, त्यही भन्न चाहन्छु।
ल
र केही
ल यता भीम दाइले भनौँ मजाले।
म भन्नु सर्वप्रथम त अब
बस्नु बस्नु बस्नु
खासै अब मिडियम बोल्नु त आउँदैन, फेरि पनि अब केही शब्द बोल्नु पऱ्यो। आज मैले
सब खाता छैन है।
सम्बोधन त मैले भनौँ न हाम्रो मेयर साहब अहिले कता हुनुहुन्छ अनि हाम्रो दत्त साहब उपस्थित हुनुभएको सबै दाजुभाइ दिदीबहिनी श्रमदाताज्यूहरूलाई चाहिँ मेरो नमन छ। म सर्वप्रथम त मेरो परिचय म भन्न चाहन्छु। मेरो नाम भीमबहादुर राई हो। म चाहिँ धरान 16 मुस्कान चोकमा बस्छु। म चाहिँ अब भारतीय भूपू रिटायरमेन्ट हो। अनि मेरो आर्मी नम्बर चाहिँ लास्ट 72 भएको हुनाले चाहिँ त्यो 72 नम्बरलाई चाहिँ मैले लक्की मानेर चाहिँ यहाँ दुईवटा के अरे 7वटा बेलचा र दुईवटा गैँती 7 र 2 72 बनाएर चाहिँ मैले चाहिँ यो हाम्रो धरान विकासको निर्माणको लागि भनौँ न नेपाल निर्माणको लागि चाहिँ मैले एउटा हस्तान्तरण गर्न लागि लागेको हुँ।
बेल्चा
अरू त यति नै हजुर।
हुन्छ हुन्छ, thank you so much.
धन्यवाद छ।
दिदी खदा कतिवटा छ?
ल दर्शक हाम्रो यति बेला सुम्निमा पारुहाङ त्यसै गरी श्रमदानको लागि चाहिँ नि यो हस्तान्तरण
हजुर,
यो
उहाँ हाम्रो भतर भाइले गर्नुभएको छ।
हस्तान्तरण गर्नु बोक्नु।
गैँती मात्रै बोल्छु
हुन्छ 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 हुन्छ,
र यो म चाहिँ अब हस्तान्तरण मेयर साहबलाई गर्न चाहन्छु।
यो दिदीको बोकिदिनु पर्छ। ल
अनि सर जहाँबाट ल्याएको थियो त्यहाँ चाहिँ पुऱ्याउनु ल्याउनु होइन, बाटामा नहराओस्। चोर्न आएका चौकीदारहरू पनि चोरेर जान्छ।
हराउँदैन।
तपाईँ सबले बस्नु मलाई थाहा छैन, तपाईँले बस्नुहुन्छ नि फेरि।
यति बेला हाम्रो भीम दाजुले यो 7वटा बेल्चा त्यसै गरी 2वटा कैँती
ल्याइदिनु भयो।
ल उपहार ल्याउनु भएको छ।
यो एक दुईवटा बोल्नै पऱ्यो। यो हाम्रो मेयर साहब निर्वाचित भएपछि
उमा बिचमा आउनु पर्यो। ल होइन, ठिक छ,
होइन हुन्छ
ठिक छ, भयो भयो,
भइहाल्यो।
म पनि अब निरन्तर म मेयर साहबको फलो गरिरहेको छु र योभन्दा पहिला पनि भनौँ न अब कोका 1 2 माथि एसडिबीतिर पनि हल्का फुल्का यसो खानातिर पनि हल्का फुल्का मैले मद्दत गरेर नै आइरहेको छु। अब फेरि सुम्निमा पारुहाङको अब मेगा प्रोजेक्ट छ, त्यसको लागि पनि फ्युचरमा म गर्ने नै छु। यति भन्दै भनौँ न मेरो दुई शब्द टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
अँ भनिसक्नु भयो।
अब मैले भन्नु पर्यो, के भन्नु
अब सहयोग ल्याइदिइराख्नुहोस्।
के अरे? लु ल
ए होइन, उहाँहरूले के खै के भन्नु त बाबा, छिटो भन्नु न, भन्नु केही।
ए भन्, ल भन्नु, ल
उहाँहरू टाढाबाट आउनु भएको, कसले भन्नुहुन्छ?
खदा लगाइदिनु आँट्नु भएको क्या हो?
ल धन्यवाद छ। के अरे
होइन, उहाँहरूले खदा के भन्दै हुनुहुन्थ्यो?
खदा त
हातमा मात्रै
चाहिँ उहाँलाई लगाइदिनु,
मलाई लगाइदिनु।
उहाँलाई लगाइदिनु, खदा चाहिँ उहाँलाई लगाइदिनु।
ए मैले ए
खै मलाई दिनु।
यो चाहिँ कसले
खदामाला पर्दैन हौ, बरु तपाईँहरूलाई लगाइदिनु पर्ने हो यो त।
यहाँ छ नि उहाँहरूलाई त, उहाँहरू टाढा झापा दमकबाट आउनुभएको।
ल यही तपाईँले लगाइदिनु।
यो चाहिँ उहाँ
ल ल यो तपाईँले लानु। ल ल आउनु।
होइन, पर्दैन, हामीले कहाँ
हो, यो खदामाला यस्तो पनि खासै त्यस्तो गर्नु हुँदैन हुन त, तर ठिकै छ है। यता आउनु ल सर, यता आउनुहोस् तपाईँलाई यो लगाइदिनु, अलिक ठुलो सानोलाई सानो लगाइदिनु। यता यता आउनु, यता आउनु। त भयो भयो।
लु यो भिड पो भयो त।
खदाको शौकिन चाहिँ उहाँ हुनुहुन्छ, उहाँलाई लगाइदिनु
मै हो।
भयो भयो उहाँलाई। ल के अरे अलिकति केही भनौँ त म,
अनि तिमी पनि फोटो खिच्दै जाऊ।
लु त ऊ
हुन त आवश्यक त छैन होला के होइन, दुई शब्द भनौँ त।
ए सानो नानी पनि रहेछ। सानो नानी,
ल ल सबैजना यता भेला हौँ, यहाँ पनि अलिकति
सानो नानी पनि थिएछ नि त यहाँ।
सानो नानी त ऊ।
एकछिन ल फोटो त एकछिन खिच्ने हो नि, एकछिन बसिदिनु न सर,
ए ए
ए हजुरहरू चाहिँ यही पार्टीमा
फोटो एकछिन लास्टमा खिच्ने हो हाम्रो। मैले धन्यवाद दिइसकेर है। के अरे अब भरे माथि पनि भन्छु भन्नु त, त्यही पनि। ल हामी आज काम गर्न जानु आँटेको छ होइन छौँ, र आज सोमबार भन्छ के अरे आज काम गर्ने दिन, र आज सहयोग लिएर आउनुहुने सबैजना हाम्रो सर होइन, जति पनि यहाँ हुनुहुन्छ, जो जति आउनु भएको छ यहाँ हामीलाई सहयोग दिनको लागि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। सबैजना मिलेर काम गर्दैछौँ हामी है, र यसरी मिलेर काम गर्नुको मजा फाल्टै छ। ल ठिक छ। के छ भने पहिला चाहिँ हामी जन्ती र मलामीमा मात्रै भेट्थ्यौँ होइन, अनि कहिलेकाहीँ यसो कार्यक्रमहरू केहीहरू भयो भने भेट्थ्यौँ। अहिले चाहिँ हामी काम गर्नलाई भेट्छौँ है। पहिला चाहिँ त्यस्तो थियो, भेटघाट हुँदैन थियो, कसैको बिहेवरी हुँदाखेरि गइन्थ्यो जन्ती यसो बिहे खानलाई, अनि कोही खस्दाखेरि दुःख व्यक्त गर्नलाई भेला हुन्थ्यो। तर अहिले चाहिँ हामी काम गर्न भेला हुन्छौँ सधैँभरि, र यो कामले भेला गरेको यो भेला खुसी लाग्छ। र यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र सुनिमा र पारोहाङको लागि पनि सहयोग आएको छ भन्ने मैले बुझेँ, र यो कुराहरू होइन दिनुभएको छ। यो औजार मात्रै दिएर हुँदैन, औजार चलाउनलाई सहयोग पनि गर्नुपर्छ तपाईँहरूले पनि है। औजार त थुप्रै ल्याइदिनुहुन्छ होइन, तर त्यो औजार चलाउनलाई पाखुरा चाहिन्छ। त्यो पाखुराको तपाईँको छ नि ऊ पनि जोरजम पनि हामीले गर्नुपर्छ नेपालीले सबैले भन्न चाहन्छु। औजार नचलाइ देश बन्दैन, कलमले मात्रै देश बनाउन सक्दैन। मैले यति भन्न चाहेँ यहाँहरू सबैजनालाई है, धन्यवाद है त, धन्यवाद। ल एउटा फोटो खिचौँ, फोटो भन्दै हुनुहुन्थ्यो, ल आउनुहोस् फोटो खिचौँ।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला
के अरे हाम्रो
मेयर साहबलाई चाहिँ बेल्चा र गैँतीको उपहार पनि लिएर आउनु भएको छ दर्शकमा।
तपाईँलाई लगाइदिनु, ल म लाउँदिनँ किनभने अहिले काम गर्न जानुपर्छ, त्यसले मलाई औजार ल यता।
मान्छेहरूलाई यो रेकर्ड कसलाई देऊ?
म त्यस्तो।